सर्वप्रथम यस 5 नम्बर प्रदेशबाट जुन लुम्बिनीमा राष्ट्रिय साझा भेलाको कार्यक्रम गर्नुभयो, यो कार्यक्रम गर्छौँ मात्र भन्ने बित्तिकै मलाई यति हर्ष उठ्यो कि, यति हर्ष भयो कि एकदम तपाईहरू सबै भाग्यमानी हुनुहुन्छ। किनभने यस्तो बुद्ध जन्मभूमि लुम्बिनीमा आएर हामीले साझा राष्ट्रिय भेला गर्न पाउँदैछौँ। त्यसकारण सर्वप्रथम प्रदेश नम्बर 5 का सम्पूर्ण आयोजक मित्रहरूलाई धेरै धेरै हार्दिक बधाई दिन चाहन्छु र यस कार्यक्रमलाई सफलतापूर्वक 3 दिनको बसाइमा हामीहरूले 3 दिनको बसाइमा यो साझा पार्टी किन चाहियो, साझा पार्टी किन जन्मियो र साझा पार्टीले के गर्दैछौँ भन्ने विषयमा यहाँहरू सबैले जानकारी पाएर आफ्नो आफ्नो जिल्लामा 77वटै जिल्लामा गएर चाहिँ संगठन विस्तार साथै हाम्रो साझाली मित्रहरू बनाउने छ भन्ने मैले आशा लिएको छु। हाम्रो यस संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 घोषणासँगै मुलुक विकासको दिशामा उन्मुख हुने अपेक्षा गरिरहेका थियौँ। तर पछिल्ला जनआन्दोलनहरू, राजनैतिक परिवर्तन र त्यसले देखेका सपनाहरू पूरा हुने थोरै पनि संकेत देखिएको छैन। यो 2 वर्ष मैले सदनमा अनुभव गरेको आधारमा। त्यसैले हाम्रो देशमा सामाजिक न्याय, सुशासित लोकतन्त्र र समृद्धिका आधारभूत मूल्य मान्यता, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, मानव अधिकार र जनजीविकाको विषयमा अझ अनुदार बन्दै गएको छ। भ्रष्टाचार तीव्र भएको छ। त्यस्तै राज्य दोहन चर्को भइरहेको छ, बजारको भाउ त्यति नै चर्को भइरहेको छ। त्यसै कारणले हाम्रो देशमा यो 2 वर्षको सदनको अनुभव अनुसार यो सरकारले राम्रो गर्छ, यो सरकारले राम्रो गर्ला, हामी साथ दिउँला भनेर चाहिँ हामी सदनमा उभिरहेका छौँ। साझा पार्टीको तर्फबाट मैले सदनमा हरेक समयमा विभिन्न विषयमा लिएर तपाईहरूको समसामयिक विषयलाई सदनमा उठाउँदै गरिरहेको छौँ। सदनमा उठाउँदै गरिरहँदाखेरि हरेक विषयमा हामीले कुराहरू उठाउँदा उठाउँदा जहिले हामी कराउँदैछौँ पिना सुक्दैछ भने जस्तै हामी कराउँदैछौँ, उहाँहरूले हाम्रो कुरा सुन्ने गरेको मैले पाइएन। हामीले विभिन्न समयमा त्यहाँ बोल्यौँ। यो 2 वर्षको कार्यकालमा सरकारले काण्डै काण्डले एकदमै देशलाई चाहिँ काण्डै काण्डको परिधिभित्र पारेको हामीले देखे। त्यसकारण त्यसमा मध्ये पनि हामीले सदनमा सर्वप्रथम त सदनमा जाने बित्तिकै 110 जना छौँ हाम्रो यो बागमती प्रदेशमा सांसदहरू। 110 जनालाई नै एउटा एउटा घरेरी दिने भन्ने जुन उहाँहरूले त्यहाँ सूचना निकालेपछि हामी त छक्कै पर्यौँ। त्यही बेला हामीले यो घरेरी हामी लिन्नौँ, हाम्रो साझा पार्टीको तर्फबाट हामी लिन्नौँ भनेर हामीले घोषणा गरे। त्यही बेला अरूले पनि घोषणा गर्यो र त्यो उनीहरूले नदिने सम्ममा हामीले पुर्यायौँ। त्यस्तै गरी सांसदहरूलाई सांसद कोष बाँड्ने भन्ने कुरा आएछ। त्यसमा पनि हामीले यो सांसद कोष बाँड्नु हुँदैन भन्नेमा हामीले जोडतोड माग गर्यौँ। तर पहिलो वर्षमा हामीले रोक्न सफल भयौँ, तर दोस्रो वर्ष रोक्न सकेनौँ हामीले। त्यसमा पनि हामी लिन्नौँ भनेर घोषणा गरे। त्यस्तै गरी विभिन्न समयमा हामीले कुरा उठाउँदै गरिरहँदाखेरि हामीलाई घर भाडा दिने भन्ने कुरा उठेको थियो। त्यसमा पनि घर भाडामा जुन मकवानपुर जिल्लामा हुनेहरूले घर भाडा लिनुहुन्न भन्ने हामीले आवाज उठायौँ। हामी सरकारलाई चकचकाउँदैछौँ, तर उहाँहरूले हाम्रो कुरा सुन्ने अवस्था छैन। किनभने त्यहाँ नेतृत्व तहमा पुग्नेहरू राम्रो मान्छे पुगेको भए देश राम्रो हुन्थ्यो।
तर माथि पुग्ने नेताहरूले चाहिँ राम्रो गर्छु भनेर मुखले भन्नुहुन्छ, समृद्ध नेपाल सुखी जनता बनाउँछु भन्नुहुन्छ, तर काम गर्ने तरिका चाहिँ त्यस्तो गर्नु भएन। त्यसकारण यो हाम्रो साझा पार्टी जन्मिनु पर्यो। त्यसकारणले गर्दाखेरि हाम्रो साझा पार्टीले हामी भनिरहेछौँ, हाम्रो युवाहरू सबै विदेशिएको छ, विदेशमा खेती गरिएको छ, त्यसलाई रोक्नु पर्यो हामी भनिरहेछौँ। जबसम्म युवाहरू भनेको हाम्रो भविष्यको कर्णधार हो, भविष्यको कर्णधारहरूलाई हामी नेपालभित्र बसाउन सकिएन, नेपालभित्र हामीले काम दिन सकिएन भने हाम्रो देश कस्तो होला? अहिले हामीले देखिरहेका छौँ गाउँ गाउँ युवा विहीन छ, काठमाडौँमा भएका पनि सबै विदेशिएको अवस्था छ। युवाहरूले हाम्रो देशमा काम पाउँदैन, काम गर्ने वातावरण छैन। यो त्यसमध्येमा पनि भन्ने हो भने उद्योगहरू सबै धराशय अवस्थामा छ। उद्योगहरू सञ्चालन नभएसम्म कसरी हाम्रो देश विकास हुन्छ? एउटा सियो पनि विदेशबाट ल्याउँछ भने हामी कसरी विकास हुन्छ? त्यसकारण त्यसको लागि पनि नेपालमै हाम्रो युवाहरूलाई राख्नु पर्यो भन्ने र युवाहरूलाई काम दिनु पर्यो भनेर हामीले जोरदार माग गरिरहेका छौँ। त्यस्तै हामीले विभिन्न समयमा बोल्दैछौँ। गत गुठी विधेयकको कुरामा, गुठी विधेयकमा हामीहरू सडकदेखि सदनसम्म पनि हामीले आवाज उठायौँ। त्यसकारण गुठी विधेयक फिर्ता लिन उहाँहरू बाध्य हुनुभयो। त्यसकारण तपाईँहरूको साथ सहयोग बिना हामी अगाडि बढ्न सक्ने छैनौँ। हाम्रो यो साझा पार्टी सबैको साझा बनेर हाम्रो साझा मुद्दालाई सदनमा उठाउनको लागि र हाम्रो साझा मुद्दालाई सदनबाट नै स्वीकार गर्नको लागि समेत हामीले आवाज उठाउनु पर्नेछ। त्यसकारण यो साझा युवा भेलाको मुख्य उद्देश्य भनेकै हाम्रो 77वटै जिल्लाबाट साझालीहरू उठ्नुहोस्, साझालीहरू हामी सबै साझा भएर हाम्रो देशको उन्नतितिर हामी लागौँ। हाम्रो देश बनेन भने हामी बन्दैनौँ, हाम्रो नेपालै नरहे हामी नेपाली रहँदैनौँ। त्यसकारणले पनि तपाईहरूले जुन आज नेपालभरिबाट 7वटा प्रदेशबाट 77वटा जिल्लाबाट आउनु भएर आज जुन यस लुम्बिनी पावन भूमिमा तपाईहरूले 3 दिनसम्म बसाइ गर्नुहुन्छ, यो लुम्बिनी भनेको पवित्र स्थल हो र यसबाट बुद्धको शिक्षालाई लिएर विदेशीहरूले चाहिँ देश विकास गरेर कहाँ पुगिसकेका छौँ, तर हामी नेपालमा जन्मेर हाम्रो लुम्बिनीमा जन्मनु भएको बुद्धको शिक्षा हामीले लिन पाइरहेको अवस्था छैन। त्यस्तै नेपाललाई चिन्ने भनेको दुईटा मात्रै छ, एउटा लाइटले हो, एउटा हाइटले हो। हाम्रो नेपालमा लाइट पनि छ, हाइट पनि छ, तर हामी अँध्यारोमा बत्ती बालेर खोजिरहेका छौँ। त्यसकारण यो लाइटलाई र हाइटलाई समेटिएर, आफ्नो भनेर समेटिएर हाम्रो देशलाई विकास गर्नको लागि, हाम्रो देशलाई स्वर्ग जस्तो बनाउनको लागि तपाईँहरू सबैको साथ हात भयो भने हामी अवश्य पनि गर्नेछौँ। त्यही कारण तपाईँहरूको यस पवित्र लुम्बिनी भूमिको माटोको टीका लगाएर हामी प्रण गरौँ, हाम्रो देशलाई हामी सबै मिलेर बनाउँछौँ, बनाउँछौँ, हाम्रो देश बनाउँछौँ, बनाउँछौँ, हाम्रो देश बनाउँछौँ, बनाउँछौँ। धन्यवाद। हामी सबैको जय होस्, हाम्रो नेपालको जय होस्।